कला देखाउन मिलेन क्या आन्टीको। यहाँ एउटा हातले यसरी समाउन परेको साथीहरू, अनि एउटा हातले मोबाइल समाएको छु। यस्तो बाटोमा पनि मैले समातेर
कला देखाउ यता।
ल जेलमा पर्दा छ नहेर त्यसरी माया छ। गाइस भिड हेर्न सक्नुहुन्छ, भिड भिड भिड, बाटो यस्तो दामी भिड छ क्या। हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ घर आइसक्यौँ। अनि हामी
नेपालका राष्ट्रिय झोला
जेब्रे हामी चाहिँ आइसक्यौँ घर, तर हामी तिनजनासँग चाबी छैन। घरको चाबी लिने मान्छे घरबाट बल्ल आउला भनेर।
हामी भर्नाघाटको भइसक्यौँ हामी चाहिँ।
गाइस हामी चाहिँ यहाँ चाबी झिक्ने कोसिस गर्दैछौँ।
सन्जोगमा छिराइदिएको मैले।
खै हो त्यसो अझ माथि गएर हो। गाइस फेरि घर छोडेर जाने दिन आइसक्यो, मेरो घर छोडेर गइसक्यो आइसक्यो म। तर रमाइलो हुन्छ क्या छतमा बसेर घुमेको मजा त फेरि। ओ my God, मलाई त बब्बाल रमाइलो लाग्छ छतमा बसेर घुम्न, तर के गर्नु अगाडि बस्न पाइएन।
कुरा नगर यहाँ हेर क्या।
कसरी भिड छ, भिड भिड हेर न भिड। रोको पनि हुन्छ, रोको पनि हुन्छ, झगडा पनि गर्छौँ, हाँस्न पनि हाँस्छौँ। दुईजना सँगै भएपछि जहिले यस्तै हो। के भयो? के को? कहाँ छ?
एकछिन रोक्नु त, एकछिन रोक्नु है। चाबी नै लिएर आएछ क्या बाइकको चाबी नै ल्याइरहेको क्या।
कसले लिएर आयो?
यस्तो के लिएर आउन यहाँको घरसम्म त्यहाँ मोबाइल ल्याउनु त।
कान्छी आन्टीले होला। कसले बुढो सोधेन तिमीले है?
कति बेला आउनुहुन्छ तपाईँ? यो दाइ त फर्केर आयो। तिनीहरू आउँछन् बाटोसम्म। फोन हान्नु न, फोन हान्नु भनेको।
ए अहिले यही दाइले फर्काउँदा ल्याइदिइहाल्नुहुन्छ नि। यो दाइ अहिले हजुर फर्किँदा ल्याइदिइहाल्नुहुन्छ नि चाबी, होइन र? ओ my God, खुट्टा दुख्छ। रमाइलो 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 रमाइलो। आयो गुवास लुगाउने कहिले होला है अब फेरि पनि? अब त कसैको बिहे पर्नुपर्छ गुवास लुगाउनलाई, कसैको बिहे पर्नुपर्छ गुवास लुगाउनलाई।
दसैँमा
ओ my God, दामी भ्यू हो, दामी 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 दामी। यो भिड राम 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 राम। बाटो, ओइ बाटो के हो? ए बाटो के हो यस्तो? सुदीप मजाले समाउ है।
ए समात्न पर्दैन मैले।
ओ my God, किन तिमी यति खतरा? भिर भिर पाखाहरू गाउँको त यही हो त, यही त रमाइलो होइन? भिर हेर न, भिर। ओ my God, भिर कति रमाइलो भएको हो। आमामामा भिर हेर्न सक्नुहुन्छ गाइस, भिर भिर। बाटो त लास्टै राम्रो छ नि है अहिले के पहिला भन्दा अहिले बनाएको के
बाटो त लास्टै राम्रो, अलिकति भिड
भिड त, भिरको त के कुरा गरिन नानी, भिरको त। अगाडि बस्ने मान्छेलाई पर्छ, पछाडि गोटा गोटा मान्छे। ए
हाम्रोमा ए बाबु म जिताउनु।
कोही किन्न पर्दैन हो क्या? रमाइलो भएको गाउँघरतिर हिँड्दा लास्टै रमाइलो हुन्छ। अनि त्यसपछि घर त्यही हो बाह्र ए रोको रहेछ। फर्किन त फर्किएँ, एउटा चिज सँगै लिएर आइछु। के त्यो घरको दाँतमा मासु, दाँतमा मासु अड्केर रहेछ। पुरुष पनि राम्रोसँग गर्न भ्याएन साथीहरू, गरेको तर मासु निकाल्न भ्याएन। घर निकालेर गाइस के हो यो बाटो? भिड भगवान्, राम राम, के हो पुरै लिचिक्कै गएको त। ओ my God, भिडहरू हेर्न सक्नुहुन्छ गाइस, भिड पाखाहरू। यो बाटो देखाउनु पाइनँ मैले, म चाहिँ यता साइडमा छु अनि अगाडि सबै बसिहालेँ। अनि मलाई त गाडीमा चढ्नै आएन सुरुमा, त चढ्नै सकिनँ। अब तिमीहरू त अनि अगाडि बस्यो। अब सुन्नुहोस् भाइ, भ्लग लिएर यो के गाउँ हो नि? कोइदिम, कोइदिम, कोइदिम घाट, कोइदिम, कोइदिम घाट। खोइ हामी कोइदिम आइसक्यौँ, यहाँबाट त भेटाइराखेन है। अब त आउनु लागिहाल्यो त अब अनि। तर फेरि यस्तो भिड छ बाटो, यति भिड छ कि अब के कुरा गर्नु कि। Oh my God, oh my God. ल ल ल, Oh my God, आन्टीको कला देखाउन अहिले मिलेन। के गीत हो? के गीत हो? कला देखाउन मिलेन क्या आन्टीको। यहाँ एउटा हातले यसरी समाउन परेछ साथीहरू, अनि एउटा हातले मोबाइल समात्छु। यस्तो बाटोमा पनि मैले समातेर यस्तो हिँडेर। ल मायालाई भेटियो, मायालाई भेटियो, के अरे नाको तिर्सना मेटियो, चराउँदै लाली जवान जान्छ कि हजुर हो गाइल। ए मलाई गीत गाउन आएन। मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो कहिलाई चराउँदै लाली जोबान जान्छ कि हजुर हो पाता बजाउँदै। त्यहाँभन्दा आउँदैन। माइलो मोटर चलाउँदै।
नलडेको
बाटो हिलोरमा रे। मम्मी बच्चाले, मम्मी बच्चाले। ओइ नेपाली गीत त गा, सबैले गाउन मिल्ने। ल आन्टीको गीतमा टुक्का दिए न। ल आन्टी, आन्टी आन्टी, ल एउटा गीत आन्टी, ल ल।
Oh my God, आन्टीको कला, आन्टी कला कला, आन्टीको पात बजाउने। ल गीत गीत गीत। के रहेछ त्यता त? कता पात बजेको तल हो? कति रमाइलो भयो।
पात सरी पात दिन्छु रे।
जेलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। ल जाओस्, पात पात बजाइदिनु। Oh my God, oh my God, oh my God, oh my God, Sudeep, यसरी समाउ है। नहेर त्यसरी माया सर्दा छ। तल चाहिँ
एउटा सना बजा, एउटा दमा, एउटा के।
ल म चाहिँ झै झै गर्नु।
तपाईँ
कस्तो भिड छ देखिएन हो उता तल भिड चाहिँ। अब चाहिँ म कुनापट्टि परिसकेँ।
त्यति डर लाग्दैन।
अब कुनापट्टि पर्छ त्यति डर लाग्दैन भित्रतिर। नहेर त्यसरी माया सर्दा छ। गाइस भिड हेर्न सक्नुहुन्छ, भिड भिड भिड, बाटो यस्तो दामी भिड छ क्या। म अगाडि बस्न पाइनँ क्या अहिले, म अगाडि बस्न पाइनँ। आँट त के हो बब्बाल छ झन्। अब चाहिँ भिड देख्न परेन मैले।
यिनीहरू 2000मा, ए 2000।
सो गाइस
तिमी पनि बोक न यहाँ, यहाँ बोक न।
हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ घर आइसक्यौँ। अनि हामी
नेपालको राष्ट्रिय झोला
जेब्रे हामी चाहिँ आइसक्यौँ घर, तर हामी तिनजनासँग चाबी छैन घरको। घरको चाबी लिने मान्छे घरबाट बल्ल आउला भनेर
हामी भर्नाघाटको भइसक्यौँ, हामी त्यही भएर बाटो बाटो झोला बोकेर हिँड्यौँ।
उनीहरू के अरे गाउँबाट बल्ल हिँड्न लाउनु भएको अरे। अब कति बेला आइपुग्ने हो त्यो थाहा छैन हामीलाई। अब हामी त्यति बेलासम्म कहाँ बस्ने,
मासु भात गम पार्न मन लाग्यो मलाई।
अब कहाँ गएर पार्ने
मलाई अस्ति कति भातको याद थियो। ए भात दिया हो न भन्दा पनि कसैले दिएन।
छैन गाइस। तर मैले मेरै हातले भात खुवाइदिएको थिएँ क्या तिमीलाई।
दिन्छु होइन घर आइसके पनि कि त्यस्तो मान्छे त आफै गएर झिकेर खानु हो नि।
अनि हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अनि के अरे गाउँबाट चाहिँ मान्छे आएनन् रे, बाइकमा आउने मान्छे चाहिँ घरबाट बल्ल हिँड्न लाखान् रे।
टाढाको लाउ खाऊ भनेर टर्काइदिन्छ।
उनीहरू त मजाले खाइपी गरेर आनन्दले हिँड्न लाउनु भयो होला। हामी चाहिँ यहाँ टान्टाराम परेर बमी उठाउनु ला। यही हो गाइस, हामी घर आइसक्यौँ भन्दैन हुन्छ। यो हाम्रो एरिया हो,
म गाह्रो मस्त नि दाइ के
मनी नि त मजाले सुतेर वहाँबाट आउँदै
मस्त नि दाइ। मुगले नआएपछि थाहा पाएको मलाई त भन्दा सिट राम्रो पाएन क्या हामीले है।
अगाडि नै पाएको थियौँ, राम्रोसँगले आइदिए। तर है म त जान्न होला, आधी बाटोबाट अर्को गाडीमा चेन्ज गरिदिन्छ होला भनेको त मान्छे नभए नि लिएर आयो।
मान्छे नै थिएन।
अनि
नकुर्दो रहेछ क्या धेरै। होइन यस्तो टुरिस्ट बसहरूले दिदी लिएर आउँछ, त्यो लोकलले लिएर नआउने। त्यो
यो लोकल होइन, अझ त्यो लोकल गाडीको मान्छेले अझ तिमीहरूलाई मुस्लिम लर ओह्रालिदिन्छ क्या अरे, जाऊ जाऊ यो भैरवको नाम मात्रै टाँस्यो भने चाहिँ, तर हामीले ल्याइ पुऱ्याइदियो है।
त्यसलाई फेरि थुतेर हान्न जाउँ देखिस् हामी पुगेर नि फेरि ताला पिट्न भनेर आइसक्यो मलाई।
सो गाइस त्यही हो मेरो भ्लग है, सकिन्छ। Bye bye guys, love you guys सबैजनालाई बाई।
यो 2-3 दिनको
ल यताबाट हेर न, यहाँ मुनिबाट।
गाइस हामी चाहिँ यहाँ चाबी झिक्ने कोसिस गर्दैछ।
सन्जोगमा छिराइदिएको मैले।
खै हो त्यसो अझै माथि गर। हो ओ
वाउ टेक्नोलोजी
वाइफाई अन गर अब। ऊ त्यो ठुलोले वाइफाई अन गर।
आमामामा सङ्गीताले छिराई ए
ओ my God, चाबी बल बल निकाल।
निकाली।
ऊ त्यो वाइफाई अन गर त तेरो बासले।
अब एउटा वाइफाई मात्र अन गर्न पर्यो है, त्यसपछि त सकिन्छ।
सबै लाएर गएछन् क्या,
होइन यो त्यसले गर्दा यसले त गाह्रो हुन्छ।
एउटाले झ्यालै फुटाउने सम्भावना धेरै गरिसकिन्।
कतै छिर्छ
छिर्छ ल, म छिराउँछु। ए म तन्काउँछु, तिमी छिर म तन्काउँछु।
यो यारसम्म त छोड।
होइन पर्दैन ल।
आज
कति बलियो त है। ल
हो अब त्यो स्विचले ट्याग गरिदिएपछि त ओ my God,
current लाग्दैन के अरे, केही फरक पर्दैन ल।
ए दिदी स्विच त कुनामा त
केही नै हुन्न, लामो हो। हेर बस न,
छिरे गयो
बसेन
कहाँ? अनि त्यो ऊ छ त अनि
ट्याक्क मात्र गर्ने हो
कुन माथिको कि तल?
त्यो यता छेउको तलको।
सक्दैन
खै आऊ तन्काउ,
झन् म छिराउँछु हो क्या। कमेडी लगाइरह मलाई ल गर ल।
तन्काउ अलि जस्तो मैले जस्तै। कहाँनिर अरे
देखेकै होइन कि स्विच
एकछिन
यार। यता यार मलाई कसरी ढाड्दै आइग्यो। ओ यार त्यहाँ त अस्ति कहाँ कहाँ हेर्न
के भयो?
तन्काउ न ल, तन्काउ त
फोडिदिनु चाबी चाबी झलाउनु।
चाबी त भइसक्यो नि, अब त त्यही स्विच मात्र।
यो खै तन्काउ त ल। खै त्यो कालोले
ए दिदी
ल्याङ हाने कि है,
अँ हुन्न कि त्यो सुतमा
नमिल्दो रहेछ।
अब चार्ज मात्र गरौँ अनि त्यसपछि मस्त सुतौँ है।
जे भने चाबी धन्दा त्यहाँ राखेको थियो र उतापट्टि कोठा राख्यो है। गाई चाबी त निकाल्यौँ मैले उता मोबाइल त गाई चाबी निकाल्यौँ तिम्रो स्याहार। यता बिजोग रमाइलो कपडा नि धन्दा लिएर आएको थियौँ र फेरि ए यहाँ यस्तो दुःख गरेर खोल्यौँ ल
वाइफाई भएन
लुगाको पोका दिए त के
लुगाको पोका जाऊँ।
ल भित्र जाऊँ त चाबी भेटेँ।
मलाई।